अपराध विरुद्धको हाम्रो अभियान भण्डाफोर.com। स्वागत छ, म केदार चापागाई। समाजमा भएका विकृति, विसङ्गति र आपराधिक घटनाको अन्त्य गरी शान्त, समृद्ध र सुरक्षित समाजको निर्माण गर्नु नै हाम्रो मुख्य उद्देश्य हो। विगत केही वर्ष यता जसरी सुनको भाउ बढिरहेको छ, त्यतिकै बढी सुन व्यापारीहरू असुरक्षित बन्दै गएका छन्। खास गरेर पेस्तोल देखाई लुटपाट गर्ने गिरोह राजधानीमा सक्रिय भएको देखिन्छ। केही समय अगाडि भने कपनमा सुन व्यापारी हर्कबहादुर दियालेको पनि लुटेराहरूले चलाएको गोली लागि हत्या भएको थियो। त्यस्तै केही दिन अघि मात्र गङ्गबुको म्याग्दी चोकमा रहेको म्याग्दी धौलागिरी सुन चाँदी पसलमा पेस्तोल देखाई लुटपाटको प्रयास भएको छ। प्रस्तुत छ यही विषयलाई समेटेर तयार पारिएको एक रिपोर्ट। समस्तीपुरदेखि काठमाडौँसम्म रिभर होलिडेमा बन्यो ग्रान्ड डिजाइन। दुईवटा पेस्तोल र 10 राउन्ड गोली। कसरी बन्यो सुन पसल लुट्ने योजना? अभियुक्त भन्छन् कमाउनको लागि काठमाडौँ आएका हौँ। घटना सुन पसलमा लुटपाटको प्रयास। मिति 2069 श्रावण 3 गते। समय बिहानको 9 बजे। स्थान गङ्गबु म्याग्दी चोक। पक्राउ अभियुक्तहरू रञ्जित सिंह र रमेश ठाकुर। गत श्रावण 3 गते योजनाबद्ध तरिकाले सुन पसल लुट्न पेस्तोल सहित आएका दुई लुटेराहरूलाई सुन पसल धनी, स्थानीय बासिन्दा र प्रहरीले घेरा हाली पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत समस्तीपुर घर भएका 20 वर्षीय रमेश ठाकुर र सोही ठाउँका 18 वर्षीय रञ्जित सिंह रहेको छ भने मुख्य अभियुक्त दीपक भन्ने फरार भएको छ। कसरी बन्यो सुन पसल लुट्ने योजना? थर नखुलेको मुख्य अभियुक्त दीपक विगतदेखि नै काठमाडौँ बस्दै आएको थियो। दीपक पनि भारतीय नागरिक नै हो। उसैको योजना बमोजिम रञ्जित र रमेशलाई भारतबाट दीपकले काठमाडौँ बोलाउँछ। काठमाडौँमा यी अभियुक्तहरू 16 खुट्टेमा रहेको रिभर होलिडे होटलमा बस्छन्। होटलमै दीपकले आफ्नो योजनाबारे रञ्जित र रमेशलाई बताउँछ। सुरुमा त उनीहरूले आफूलाई यस्तो काम नगर्ने भन्छन्, तर दीपकको धम्कीपछि रमेश र रञ्जित लुटपाट गर्नका लागि राजी हुन्छन्। तर उनीहरूलाई पेस्तोल चलाउन नआउने भएको हुनाले दीपकले रमेश र रञ्जितलाई पेस्तोल चलाउन होटलमा नै सिकाउँछ। यी लुटेराहरूको लुटपाटको टार्गेट गङ्गबुमा रहेको म्याग्दी धौलागिरी सुन पसलमा रहेको हुन्छ। दीपक, रमेश र रञ्जितले एक हप्तासम्म निरन्तर यो सुन पसलको स्थलगत निगरानी गर्छन्। त्यसपछि पसलका साउजीको आउने जाने समय थाहा भएपछि यी अभियुक्तहरूले गत श्रावण 3 गते पसल खोल्ने समयमा लुटपाट गर्ने पक्का गर्छन्। यो कुरा अभियुक्त रमेश ठाकुर र रञ्जित सिंहले बयानको क्रममा बताएको हो। एकपटक अभियुक्त रमेश ठाकुरलाई सुन्नुहोस्।
सोना का पसल लूटने का प्लान कहाँ पर बना?
वो होटल में आया दीपक और बोला क्या जो कि ऐसे से ऐसे करना है, और 4-5 दिन जाके दिखा दिया हम लोग को।
ये सोना पसल?
हाँ, दोनों आदमी को दिखाया और बोला क्या जो इसको लूटना है। हम बोले हमसे नहीं होगा, तो बोला तुमको मार देंगे नहीं करेगा तो। उसके बाद जो है सो लेकर के आया, वो पिस्तौल लेकर के आया, हम लोग को दिया और बोला क्या जो चलो आज सुबह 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 उस दिन आया और बोला चलो वहाँ काम करना है। और वो गया, जैसे ही आगे गया वो साहू जी को पकड़ा, वैसे ही हम लोग वहाँ पर से भाग निकले।
कितना पैसा दिया था उसने तुम्हें?
बोला था क्या जो मन में आएगा बाद में हम दे देंगे खुद।
गोली चलाना कहाँ सिखा तुमने?
वही सिखाया होटल में, रिवर होलीडे है। ऐसे ही कमाने के लिए आए थे, काम करने के लिए। बोला कि चलो लूटपाट करो, नहीं करेगा तो तुमको मार देंगे।
यही योजना अनुसार मुख्य अभियुक्त दीपक 3 गते बिहानै रमेश र रञ्जितलाई एक एकवटा गोली लोड भएको पेस्तोल झोलामा हालेर सोही सुन पसलको नजिक बसेको हुन्छ। मुख्य योजनाकार दीपकको निर्देशन अनुसार आफूले काम गरेको अर्का अभियुक्त रञ्जित सिंहले बताएको छ।
कब आया नेपाल में?
यहाँ आए हुए हो गया 15-17 दिन करीब हो गया।
और तुम्हारे साथ में जो हथियार है ना, पिस्तौल, वो कहाँ से आया?
जी। वो दीपक जो था ना, तो जहाँ पे काम करने गया था वहीं पे हमको रास्ता पे बीच था, रोड था, वहीं पे दे दिया, बोला यहीं पे बैग लेके रहो, हम आ रहे हैं 5-10 मिनट में। तो वहीं पे हम खड़ा रहे।
वो पिस्तौल से क्या करने का इरादा था?
और जैसे बैग खोल के चैन में से निकाला, देखे बैग में से निकालते हुए हम बैग रखे हुए थे, पीठी पर दिया तो हम पीठी पर रख लेते जैसे क्या तैसे, जैसे निकाला देखे तैसे हम भागे सबसे आगे आगे।
यही तो।
उता 8 वर्षदेखि सुन पसल गर्दै आएको म्याग्दी धौलागिरी पसलका सञ्चालक राजन भुजेल सदाझैँ श्रावण 3 गते पनि पसल खोल्न करिब बिहानको 9 बजेतिर पसल आइपुग्छन्। पसलको पछाडिपट्टि पनि ढोका भएको हुनाले उनी सधैँ सोही ढोकाबाट भित्र छिरी पसल खोल्ने गरेका थिए। सोही दिन पनि उनी पछाडिको ढोका खोली भित्र मात्र छिर्न लाग्दै थिए। पहिलेदेखि नै निगरानीमा बसेका दीपक बाहिर नै बसे भने रमेश र रञ्जितले एक्कासी राजनलाई पेस्तोल देखाई नियन्त्रणमा लिए र पसलमा भएको गहना र नगद मागे, तर राजनले उनीहरूको प्रतिकार गरे। यतिकैमा सोही घरको माथिल्लो तलामा बस्ने एकजना महिला तल झरिन्। उनले ती दुई व्यक्तिलाई देख्ने बित्तिकै लुटपाट भएको हुन सक्ने लागेपछि रञ्जित सिंहलाई च्याप्पै समातिन्। त्यसपछि राजनलाई नियन्त्रणमा राखेका रमेश ठाकुर गेट बाहिर गयो र एक हवाई फायर गरी दौडियो र ती महिलाले समाएको रञ्जित सिंह पनि महिलालाई लछार पछार गर्दै उम्कियो। एकैछिन अभियुक्तलाई पक्राउ गर्ने यी महिलाहरूलाई सुन्नुहोस्।
मलाई पछाडिबाट समाउन आयो अनि मैले सुन पसलमा चोर, सुन पसलमा चोर भनेर दौडेर भागेँ।
सुरुमा चाहिँ तपाईँ माथिबाट झर्नुभयो, यहाँ हल्ला हल्ला
माथिबाट झरेँ, माथि नै आवाज सुनेको थिएँ, माथि नै दाइ गरेको आवाज आइरहेको थियो कि। अनि त्यहाँबाट यहाँ भाँडा राखेँ, म त्यता गइनँ, म यता गएँ। यता गएपछि त्यो मेरो पिछा गरेर मलाई समाउन आयो, म दौडेँ, सुन पसलमा चोर, सुन पसलमा चोर भनेर गेट नाघेर यता गइसकेँ।
कहाँ पुग्नुभयो?
यता गएपछि त्यो फर्क्यो, फर्केपछि फेरि यता त्यो चोर होइन भने जस्तो गरेर लुसुक्क गयो कि। लुसुक्क गएपछि मैले गएर यस्तरी आक्रमण गरेर त्यसलाई समातेँ यसरी। अनि उताबाट अरूहरू आउनुभयो, अरू आएपछि समाउनै खोज्नु भएको थिएन क्या त्यसलाई अरूले। अनि यहाँबाट अर्को त्योसँग त झोलामा बोकिरहेको थियो अर्को।
बन्दुक देखाएन तपाईँलाई?
अनि यताबाट गएकोले मलाई एक फायर गर्यो, अलि अगाडि गएर हवाई फायर गर्यो, एउटाले यता गयो, चोर समाउनुहोस् चोर समाउनुहोस् भन्ने भाग्यो कि।
हवाई फायर।
यता चाहिँ हरियो टी सर्ट लाउने यता भाग्यो, अर्को चाहिँ यता गएर फायर गर्यो।
त्यही होला हरियो टी सर्ट लाउने चाहिँ, हरियो टी सर्ट लाउने त्यसले पनि समाउनु भ्याउँथ्यो।
अरू मान्छेले सहयोग गरे भए भ्याइन्थ्यो कि।
कोही यताबाट भन्दा त्यो बिस्तारै
अनि मैले हवाई फायर पहिलोपटक गरेँ, पहिलोपटक हवाई फायर गर्दासम्म छोडेको छैन, अर्को पटक फेरि हान्यो, अर्को पटक मिस भयो, पड्किएन।
पछाडि
हवाई फायर गर्दा एक फायर गर्दासम्म छोडेको छैन, समाइरहेको छु, कोही पनि छैन।
हाल्थ्यो क्या।
त्यसले बल प्रयोग गरेन क्या, म होइन म होइन मात्रै भनिरहेछ। अनि मैले त्यसरी समाइरहेँ। अनि अर्को पटक फेरि हान्यो, फेरि हान्दा पड्केन, त्यो धेरै टाढा पुगिसकेको थियो। अनि फेरि पछि पछि दौडेँ, फेरि पछि पछि दौडेर त्यो चोकमा पुगिसकेपछि कालो लुगा लाउने चोर, कालो लुगा लाउने चोर भने क्या मैले।
डर लाग्यो।
चोर भाग्यो नभनिकन कालो लुगा लाउने चोर भनेर भनिसकेपछि त्यहाँबाट अगाडिबाट मान्छेहरू पछि पछि लाग्नु भयो, मन्दिरमा गएर समातियो।
भित्र चाहिँ बच्चाहरूलाई स्कुल पठाउन भनेर खाना पस्किराखेको थिएँ। पस्केपछि मेरो कोठाको ढोका चाहिँ बेस गरी हल्लियो। हल्लिएपछि अनि मैले के हो भनेर चुकुलै नखोली च्याएर हेरेँ। च्याएर हेरेपछि झगडा परेको देखेँ। झगडा परेको देखेपछि के हो भनेर फेरि छोडिदिएँ। छोडिदिएपछि अनि फेरि त्यस्तै भएर मैले चुकुल खोलेर हेरेँ। चुकुल खोलेर थोरै मात्रामा हेर्दाखेरि गन देखेँ एउटाको हातमा। अब कुन चाहिँको हातमा थियो त्यो मैले याद गरिनँ, थोरै खोलेको हुनाले। अनि गन देखेपछि मलाई मेरो बच्चाको मायाको लागि माया लागेर बच्चा माया भन्नाले हेरेँ, अब बच्चालाई चाहिँ केही हुन्छ, यो यिनीहरू सट्टै मेरो ढोकाबाट धकेलिएर भित्र आउँछन् भनेर मैले हतारले चुकुल लाएर बच्चालाई त्यहाँ बस भनेर दौडिँदा दौडिँदै ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ त्यो भाग्ने मोटेलाई चाहिँ भेटेँ। भेटेपछि समातेँ। समात्दाखेरि उसले मलाई धकेलेर अनि गयो।